घाँसको भारी पनि पुग्यो। केही समय विश्राम गरेर कुराकानी गरौँ न है। नेपालीहरूलाई नेपालमा मात्र होइन कि विश्वभरि नै वीर गोर्खालीहरू भनेर पहिचान गरिने गरिन्छ। तर मलाई लाग्छ नेपालमा भन्दा पनि अरू देशमा चाहिँ नेपालीहरूलाई वीर गोर्खाली हो भनेर पहिचान गरिएको छ, परिचालन पनि गरिएको छ, प्रयोग पनि गरिएको छ। वास्तवमै नेपालीहरू चाहिँ के छन् भन्दा वीर गोर्खाली छन्। अर्थात् सन्दर्भ भर्खरै भएको पाकिस्तान र भारत बीचको युद्धमा हाम्रा देशका नागरिक अर्थात् हाल भारतीय सेनामा कार्यरत सेना नै भनौँ, उहाँहरू चाहिँ युद्धका निमित्त जानुपर्ने भयो। उहाँहरूले पनि आफ्ना विचार अभिव्यक्तिहरू व्यक्त गर्नुभए। धेरैले चाहिँ आफ्ना विचार अभिव्यक्तिहरू सामाजिक सञ्जाल मार्फत नै भए पनि व्यक्त गर्नुभएका छन्, जस्तै कि नेपालका नागरिकहरूले पनि गर्नुभएका छन्। अर्थात् उहाँहरू चाहिँ जानुपर्ने बाध्यता भयो युद्धमा। धेरैले चाहिँ के भन्नुभयो भने, कस्तो सुझाव व्यक्त गर्नुभयो भने, भारत चाहिँ हाम्रो दुश्मन राष्ट्र हो, भारतका निमित्त चाहिँ युद्ध गर्न नजानुहोस् हाम्रा वीर गोर्खालीहरू भनेर भन्नुभयो। तर त्यो युद्धमा जानका निमित्त उहाँहरूको बाध्यता थियो। उहाँहरूको भनाइ अनुसार, उहाँहरूको अभिव्यक्ति अनुसार के थियो भन्दा, सेनाहरूको अभिव्यक्ति अनुसार चाहिँ भारतको रकमद्वारा उहाँहरूको परिवारको गुजारा भएको छ, उहाँहरूको परिवार चाहिँ सञ्चालन भइरहेको छ, बाँचिरहेको छ। नेपालमा अवसर नभएकै कारणले गर्दा सायदै उहाँहरू आज भारतीय सेनामा कार्यरत हुनुहुन्छ। हाल भारतीय सेनामा कार्यरत नेपाली नागरिकहरू मात्र होइनन् कि विगतमा भारतीय सेनामा कार्यरत हाल अवकाश प्राप्त नेपाली नागरिकहरू समेत यदि भारतले हामीलाई खटाउँछ भने, परिचालन गर्छ भने, बोलाउँछ भनेदेखि हामी भारतको सहयोगमा, भारतको निमित्त पाकिस्तानसँग लड्न अझै पनि तत्पर छौँ भनेर अवकाश प्राप्त सेनाहरूले समेत आफ्ना विचारहरू व्यक्त गर्नुभएका थिए। र यो विचार व्यक्त गरिरहनु हुँदा यसको जिम्मेवारी को छ भन्दा नेपाल, हाम्रो नेपाल सरकार छ, नेपाल सिङ्गो देश छ। यदि नेपालमा नै अवसर प्रदान हुनु हो भनेदेखि उहाँहरू भारतीय सेनामा कार्यरत हुनुपर्ने अवस्था थिएन। धेरै यस्ता नेपाली नागरिकहरू छन् जो भारतीय सेनामा कार्यरत हुनुहुन्छ, तर के छ भन्दा उहाँहरूले भारतको निमित्त आफ्नो बलिदानी दिन परेको छ। भारतको निमित्त चाहिँ आफ्नो ज्यानलाई जोखिममा हाल्न परेको छ, जोखिम वहन गर्नु परेको छ भारत देशको निमित्त। को नागरिकलाई चाहिँ रहर हुँदैन, इच्छा हुँदैन आफ्नो देशको निमित्त बलिदानी दिएर मर्ने? यदि शहीद नै हुनु छ भनेदेखि पनि आफ्नो देशको हुने रहर प्रत्येक नेपालीमा छ, ममा पनि छ, हरेक नेपालीमा छ। तर नेपालको अवसर प्रणाली भन्ने तल्लो अवस्थामा छ। यदि नेपालमा नै अवसर प्रदान हुनु हो भनेदेखि आज भारतको निमित्त अथवा भनौँ अरू देशको निमित्त सेना भएर नेपाली नागरिकले चाहिँ जोखिम वहन गर्नुपर्ने अवस्था थिएन, शहीद हुनुपर्ने थिएन। आफ्नो मातृभूमिमा पसिना बगाउनु, रगत बगाउनु, शहीद हुनु, शहीदको रूपमा स्थापित हुनु को नागरिकलाई रहर छैन होला र? बाध्यता छ नि। उहाँहरू स्वयंले पनि आफ्ना विचारहरू व्यक्त गर्नुभएका थिए नि, भारतीय सेनामा कार्यरत नेपाली नागरिकहरूले पनि। किन नेपाल सरकार अझ चुप लागेर बस्छ? आफ्नो देशमा आफ्ना नेपाली नागरिकहरूलाई स्थापित गर्नका निमित्त किन खट्दैन, किन लागि पर्दैन? सो कारणले गर्दा चाहिँ नेपाली नागरिकहरू आज भारतीय सेनामा, अन्य देशको सेनामा कार्यरत हुनु परेको अवस्था छ। अरू देशको निमित्त आफ्नो कुर्बान दिनु परेको छ, आफूलाई चाहिँ शहीदको रूपमा स्थापित गर्न परेको छ। सो कारणले गर्दा, भारतकै कारणले गर्दा आज धेरै नेपाली नागरिकहरू बाँचिरहेका छन्, धेरै नेपाली नागरिकका परिवारहरू बाँचिरहेका छन्। त्यही कारणले गर्दा उहाँहरू चाहिँ भारत र पाकिस्तानको युद्धमा मनमुटुदेखि नै जान तत्पर हुनुभएको, किनकि जसको नुन खानुभएको छ त्यो चाहिँ पुरा गर्नुपर्छ भन्ने नेपाली नागरिकको सिद्धान्त छ नि त। अर्को सिद्धान्त के छ भनेदेखि कसम खाइसके पश्चात त्यसलाई पुरा गर्नुपर्छ भन्ने सिद्धान्त पनि छ। शपथ ग्रहण गर्नुभएका छ नि त उहाँहरूले त। यदि मेरो देश चाहिँ अर्थात् मेरो देशका आफन्तहरू चाहिँ नेपाली नागरिकहरू चाहिँ मेरो दुश्मन हुनुभयो भनेदेखि पनि म चाहिँ उहाँहरूलाई गोली ठोक्न तयार छु।
तयार रहन्छु र जस्तो सुकै युद्धमा पनि जान तयार छु, भारत देशको निमित्त आफ्नो जीवनलाई बलिदान दिनका निमित्त पनि कुर्बान रहन्छु भनेर उहाँले चाहिँ के गर्नुभएका छन् त? शपथ ग्रहण गर्नुभएका छन्, कसम खानुभएका छन्। अनि किन पुरा गर्नुहुन्न त? किनकि नेपाली नागरिकहरू त विगतदेखि नै हाम्रा पुर्खाहरूले पनि जनाउनु भएको छ, स्थापित हुनुभएको छ। एकपटक कसम खाइसके पश्चात, एकपटक शपथ ग्रहण गरिसके पश्चात त्यसलाई पुरा गर्ने कसम खानु भइसके पश्चात चाहिँ पुरा गर्नै पर्छ। यदि आफूलाई कुर्बान गर्न परे पनि, आफू शहीद हुन परे पनि हुन्छौ भनेर उहाँहरूले भनिसक्नु भए पश्चात किन उहाँहरू युद्धमा जानुहुन्न त, होइन? थाहा छ त हामीलाई वीर गोर्खालीहरू हो, आफ्नो सिद्धान्तमा अडिग हुनुहुन्छ भनेर। तर पनि नेपाल सरकार चुप लागेर बस्नुहुन्छ, किनकि वास्ता छैन नेपाल सरकारलाई। अझ यो युद्ध पश्चात पनि उहाँहरूले चासो देखाउनु भएन भने हाम्रा धेरै नेपाली नागरिकहरू चाहिँ भारतको निमित्त स्थापित हुनुहुन्छ, भारतको निमित्त सेना बनेर शहीद बन्न पनि उहाँहरू पछि पर्नुहुन्न, शहीद बन्नुहुन्छ। अनि तमाम नेपाली नागरिकहरूको भविष्य कस्तो होला त? उहाँको परिवार कस्तो अवस्थामा होला त? धेरै यस्ता सेनाहरू छन् जसको चाहिँ घरमा श्रीमती, छोरा, छोरीले प्रतीक्षा गरिरहेका हुन्छन्, तर उहाँहरू चाहिँ भारतीय सेनामा आफूलाई बलिदानी दिएर शहीदको रूपमा स्थापित बन्नुहुन्छ। नेपाल सरकार अझ चासो नदेखाउने हो भने नेपालीहरू नेपालमा रहने अवस्था छैन। सो कारणले गर्दा नेपालीको निमित्त चासो देखाएर नेपालीको निमित्त अवसर प्रदान गरिन नितान्त छ।